हराम केटीले हैरान पारी। मलाई मोबाइलका दुई नयाँ सिम चाहिएको थियो। हाम्रो अफिसका स्टाफले ल्याइदिएपछि मन तुलबुल हुन थालेको थियो। सिम पाएको भोलिपल्ट शनिबार परेको थियो। मेरा श्रीमान छोरी आशिकालाई लिएर कपाल काट्न सन्धिखर्क बजारतिर लाग्नुभयो। म घरमै थिएँ। नयाँ मोबाइलमा हिजो हालेको सिम एक्टिभेट भइसकेको रहेछ। के मुड चल्यो कुनी, श्रीमानलाई जिस्क्याउनु पर्यो भन्ने लाग्यो। कल गरेँ। उहाँले उठाउने बित्तिकै काटिदिएँ। अनि एउटा मेसेज गरेँ, सिधै हजुरलाई मन पराउँछु भन्दै। उताबाट कल आयो, उठाएँ। उहाँको रिसाएको जस्तो स्वर सुनियो। को हो? मैले काटिदिएँ। बोल्न त भएन नि, बोले आवाज चिनिहाल्नुहुन्थ्यो। मैले रिडायल गरेर उठाउने बित्तिकै काटिदिएँ। यो क्रम अलि बेर नै चल्यो। मैले उसै गरी नबोलिकन काटिरहेँ। उहाँ लगभग 2 घन्टापछि बजारबाट फर्कनुभयो। अनुहारमा आक्रोश थियो। मैले चिया बनाएर ल्याएँ 2 कप र सँगै बसेँ। उहाँले भन्न थाल्नुभयो, हेर को हराम केटीले फोन र मेसेज गरेर हैरान पारी। मैले सोधेँ, त्यो केटी नै हो भनेर कसरी थाहा पाउनुभयो? उहाँले ढुक्कसँग भन्नुभयो, केटी नै हो नि, केटाले त्यस्तो कहाँ गर्छन् र मलाई। उहाँको कुरो सुनेर मलाई हाँसो उठ्यो। म हाँसेपछि उहाँले बुझिहाल्नुभयो त्यो मेरै काम हो भनेर। दैव, मेरो सातो खाइदिए भन्दै आफू पनि हाँस्न थाल्नुभयो। हाँसो थामेपछि भन्नुभयो, म त नम्बर पत्ता लगाएर कारवाही गर्न लगाउँछु भन्ने सोचेको। उहाँको अनुहारमा त्रासपछिको खुसी प्रष्ट देखिन्थ्यो।